मेरो कुरा सुन्ने मान्छेलाई गाली नगरी बिग्दो रहेछ, त्यसकारण गाली गरे है। असाध्यै कुरो गर भने कसैले सुन्दैन, 3000ले नि हेर्दैन। यो जबसम्म यो सिस्टमले भेट्ने गरी त्यो खोज्दैन नि तबसम्म आ गरेर बस साढे फल झर्छ अनि खाला। गोल्डन वागले यो शब्द सुनिराखौँ, चाबेल जान्छ कि जाँदैन भनेर सोधे। 19 खरबको बजेट लिएर आएर, 19 खरबको बजेट लिएर आएर आगे साल होइन, दसैँ मान्ने पैसा जनता हातमा एक सुको भयो भने मारिदिनुहोस्। अर्थमन्त्रीलाई यो कुरो थाहा नहोला, सक्नुहुन्छ कसैले भने पुऱ्याइदिनुहोस्। त्यो मान्छेको समस्या के थाहा छ? गोजीमा भाडा 30 रुपियाँ नहुनु, 30 रुपियाँ भाडा थियो भने त्यो मान्छेले चाबेल जाने बाटो सोध्दैन थियो मलाई। चाबेल जाने गाडी कहाँबाट लाग्छ? काठमाडौँको रोटा हिँड्नलाई ल्यान्ड क्रुजर पाडै चाहिन्छ। अनि यी पाङ्ग्रेको सेक्युरिटी कति? फु गर्दा ढल्ने चुड्कीका भरा दरबारमा राजा नरहेको, मदन भण्डारी त्रिशुलीमा पौडी खेलेको, यस्तो देशमा यिनलाई सेक्युरिटी भनेर चाहिँ त्यो 17 करोडको गाडी चाहिँ हाल्नुपर्छ। कर्मचारीको तलब 48 लाख बनाऊ अहिले, नत्र कहाँबाट सुविधा हुन्छ?
अहिले
25%ले जाहिर छोड्छ दसैँमा। यहाँ काठमाडौँमा 7वटा घर भएका मान्छे अस्ट्रेलियामा गएर भाडा माग्छ। निजी कमाइ आफैलाई चाहिए होइन छोरालाई? कतिवटा घरका छोराछोरी विदेशमा छन्, कतिवटा तिनलाई खान नपुगे। मेरा दुइटै छोरा दुइटै युरोपले एक्जाम दिए पछाडि पैसा नतिर्ने गरी तेरो छोरा पढाउँछु भनेर लिएर गएको। त्यो यहाँ पढ्नु सक्दैन थियो होला त। यहाँ पढाएको भए के हुन्थ्यो थाहा छ? कि मेरो छोरो भ्रष्ट हुन्थ्यो, खानु पुग्दैन थियो तलबले, दायाँ बायाँ गर्थ्यो, कि होइन भनेदेखि मेरो छोरो बौलाएर हिँड्थ्यो। जुन जेनेरेसन एक्टिभ छ, जुन जेनेरेसन यो देशको लागि काम लाग्ने छ, जुन जेनेरेसनको जसको बुद्धि बढी छ, जो केही कुरा सिक्न खोज्यो भने तुरुन्तै सिक्न खोज्छ, त्यसलाई फ्याट फ्याट भिसा दिन्छ विदेश, बेच्छ देश।
गलत गर्दै हुन्छ क्या, उहाँको बारेमा कुरो उठाइदिनु भयो कि
त्यो मान्छेको कुरै नगर्नु, कस्तो रिस उठ्ने कुरै नगर्न छोड। तपाईँ बेकार यो मकै भटास नपाएको मान्छेलाई किन ढुङ्गा हाल्नुहुन्छ माझा? यो देशमा सही मान्छे सत्ता नपुग्नुको कारण यस्तै जनताहरूको कुकर्महरूका कारणले गर्दाखेरि, विवेकहीन कार्यहरू गर्नाले। मजाले भन्दै थिएँ अहिलेको कुरो जम्मै तपाईँले बालक मनु बनाइदिनु भयो, त्यो हर्क्यायो ढुङ्गो हालिदिएर। लोकतन्त्र भन्ने व्यवस्थै चाहिएन भन्ने अवस्था आइसकेको छ।
के ल्याउनु त फेरि?
हे जे भयो नि चलिरहेछ, पहिला लोक कल्याण चाहियो क्या।
नेपालीजी स्वागत छ तपाईँको।
नमस्कार।
गृह मन्त्रालय अहिले बालेन शाहले नै सम्हालेको अवस्था छ, तर कति मान्छेको सुदन गुरुङ नै फिर्ता आउनुपर्छ, अब आइहाल्ने भन्ने कुरा पनि छ, उनको अनुसन्धान पनि भएको जानकारी आइरहेछ। के साँच्चै गृहमन्त्री पद अहिले प्रधानमन्त्रीले लिइराख्दाखेरि सुदन गुरुङ हुँदाखेरिको एउटा एक्सन थियो,
यो प्रकरणमा जुन शब्दहरू तपाईँको जुन व्यक्तिहरूबाट आएको छ, सरकारमा त्यो किसिमले सोच राख्नु जनताको सबैभन्दा दुर्भाग्यपूर्ण कुरा भन्छु हो।
दुर्भाग्य हो?
म तपाईँलाई कसरी भन्छु भने, रासोपालाई जिम्मा दिइसके पछाडि गृहमन्त्री को हुनेसँगको कुरो होइन।
कसरी
एक ठिक छ, सुदन गुरुङ नै बनायो नि, तपाईँलाई मलाई आपत्तिको कुरो होइन, त्यो रासोपाले बनाउने हो, यसमा होइन भन्ने कुरो। मैले भनेको सुदन गुरुङ हुनु दुर्भाग्य होइन, सुदन गुरुङ नै चाहियो भन्नु दुर्भाग्य हो।
उनको कामका लागि जनताले मन पराएको
दिमाग खत्तम भएका, कुहिएको दिमाग भएका र कानमा खराब कुरो मात्रै सुन्न उद्धत रहेका नेपाली जनताहरूका लागि त्यो यस्ता शब्द दुर्भाग्यपूर्ण हुनेछन्।
होइन, सुशासनको लागि उहाँले सुरुवात गरेको भन्ने कुरा छ नि त।
मैले हो त्यही त वाइया, त्यही भएर त देखेँ के भने नि मैले त्यो बिग्रिएको दिमाग, कुहिएको दिमाग अनि होइन कुसंस्कार सुन्ने कान भयो के भने, सुदन गुरुङबाट तपाईँले सुदन गुरुङ नै चाहिन्छ भन्नलाई सुदन गुरुङले गृह मन्त्रालयमा गएर गृह मन्त्रालयले गर्ने प्रक्रियाहरूमा जनतालाई सहजीकरण हुने गरी होइन, सहजीकरण हुने गरी, कुनै व्यवसाय कोही नआत्तिने गरी होइन, र सुशासनको अनुभूति हुने गरी त्यस्ता प्रोग्रामहरू यो आउँदैछन् भनेर त्यो 25-26 दिनका दिन त्यस्ता चिज आएका त होइनन् नि।
होइन, जनतालाई झ्यापझ्याप चाहिएको थियो, झ्यापझ्याप कारवाही गरिहाल्नु पर्ने।
अच्छा हो, यी खराबहरूलाई चाहिँ नि यी ती कुहियामती भएकाहरूलाई त्यस्तै मान्छे चाहिन्छ र यिनले घोर नरकमा बस्नुपर्छ क्या।
तपाईँलाई गाली आउला नि यो भन्दाखेरि सुदन गुरुङका फ्यानहरू
आओस् भने त्यो मलाई मतलब छैन, घोर नरकमा बस्नुपर्छ। किन म तपाईँलाई भन्छु नि, ओली समातियो, ओली समाउनुभन्दा अगाडिको कुरो हो, अदालतबाट फर्किनु पर्यो, फर्किनु परेन।
पर्यो।
त्यो फर्के पछाडि 13 दिन ओली हस्पिटलमा बसेर त्यसका बाजे त्यसले कति थाल भात खान पायो अरे त्यो सुदन गुरुङ चाहियो भन्ने मान्छेले। म गाली गरे मनपर्ने भएको हुनाले गाली नै शब्द प्रयोग गरेँ मैले। कति थाल भात खान पायो अरे कुरो ओली 13 दिन जेल बस्नु होइन, कुरो आइन्दा त्यस्तो नहुनु हो। कुरो ओलीलाई समातेको औचित्य पुष्टि गर्नु हो,
यो गर्नु गलत थियो सुदन गुरुङ हुँदाखेरि यस्ता कामहरू पछिल्लो समय दीपक भट्टसम्मका कारवाही परे।
गलत होइन त्यो। सुन्नु न, चाहे स्काउट खड्का होस्, तपाईँ यो देशको दुर्भाग्य होइन स्काउट खड्का, करप्सनको माहिर नाम होइन त्यो। त्यो जस्तो मान्छे छुट्ने भयो, त्यो छुट्ने होइन कि त्यस्ता मान्छेहरूको कि सम्पत्ति राष्ट्रियकरणमा आइपुगिसक्नुपर्छ कि त्यो मान्छेले सजायको भागीदार हुनुपर्छ। ए बाबा, त्यत्रो करप्सन गरेर लिएर गएको मान्छेको करप्सनको त्यत्रो मोजमस्ती गरेको छ, चप्पलेहरूले अरबौँ रुपियाँ पैसा डढाइसकेका छ, ती पात्रहरूले यति पैसा धरौटी राखेर निक्लेर आम जनताले पाए चाहिँ के? जसलाई मन पर्यो आहा भन्नेहरूलाई
अनि के गर्दा ठिक तपाईँलाई? जे गर्दा पनि बेठिक
त्यो बेठीको होइन। संस्कार गर्नुभयो, संस्कार तपाईँको सिस्टम एप्रोचमा राज्य लिएर जानुपर्छ। जस्तो म तपाईँलाई भन्छु, पल्सालाई नारीमाथिको अभियोजन लाग्यो, जनता छोराहरू जम्मै सडकमा आए, पाङ्ग्रेलालहरू, किनभने भुग्न पाए, भुग्न आए, भुग्न आएको भन्छु मैले। यो शब्द मैले भुग्ने शब्द किन प्रयोग गरेँ भने त्यो जनतालाई जसले सडकमा आयो उसले के गर्नु पर्थ्यो भने चाहे पल्साको होस् चाहे सन्दीप लामिछानेको होस्, त्यो जसुकैको भए पनि त्यहाँ नारीमाथिलाई नारीको संरक्षणार्थ बनाएको कानुनले पुरुषलाई घात पुर्यायो। यो कानुनै संशोधन गर, कुनै पनि पुरुषले अन्यायमा पर्नु भएन भनेर सडकमा आइदिएको थियो भने नि भोलिको दिन पल्साको लागि त जम्मै आए सडकमा, त्यो सन्दीप लामिछाने खेलाडी थिए, सेलिब्रेटी थिए, जम्मै आए, तपाईँलाई पर्दा को आउँछ? को आउँछ? त्यो कानुनै सिद्ध्यौ क्या। अनि त्यस पछाडि तपाईँले कसैले सडकमा आइदिइराख्नु पर्दैन, पर्छ?
भने बालेन शाहले गरेको काम तपाईँलाई अहिले चित्त बुझाएको छैन कुनै पनि।
होइन, मलाई बालन शाहले त भनेको छैन, काम गर्दैछन्, गर्दै गरेका कामलाई मैले उ गर्नु भएन। मैले सुदन गुरुले ओली समाउनु गलत गर भने नि होइन क्या, मैले भनेको टुङ्गा पुऱ्याइदियो। यस्ता कुराहरू भेट्न, चाहे स्काउट खड्का अहिले कतिजना आउने र जाने भइसक्यो अदालतबाट। केवल व्यक्तिले मुद्दा खेप्नु र उसले जेल पर्नु अथवा एउटा लफडा बोक्नुदेखि सिवाय काहीँ के पनि भएन। यो अरबौँ रुपियाँ पैसा राज्यको दोहन गरेर मैले खाइसकेर अनि त्यस पछाडि गएर मैले 1-2 करोड रुपियाँ पैसा मलाई क्षति गराइदिएँ, ल जा, के फरक पर्यो मलाई? एक मेरो क्षति मात्रै हो, वकिललाई खर्च दिए, यताउति गरेर तिनले पैसा मुखा चारो हाले, कानुनका संयन्त्रले 2-4 पैसा उनीहरूको आय आर्जन पेसागत रूपमा पाए। राज्य कोषमा सुकाउने आएन भने जनताले पाउँछ चाहिँ के पाउने? के चाहिएको लोक कल्याण र तिनको भलाइ। त्यो सडकमा उफ्रिने मान्छेको जहिले पनि ट्याउ ट्याउ कराई, ट्याउ ट्याउ कराई चल्दैन। पहिला सुनवाई त्यसपछि थुनवाई, यो म गराएर छाड्छु। सुदन गुरुङले भनेको थियो भने नि, सुदन चाहियो बालेन, सुदन चाहियो नै भन्थेँ म। त्यसो भने पछाडि तपाईँ हामी सबैले सिस्टममा काम गर्छौँ। प्रहरीको दृष्टि पर्ने बित्तिकै त्यो मान्छे कन्फर्म गलत हो, उसले आफ्नो कार्यविधि पेनाल्टी तिर्ने के गर्ने आफू गएर सरेन्डर गरेर मेरो सबै फरफार गराइदिनुहोस् भनिहाल्छ उसले। अहिले त तपाईँको के कुन चाहिँलाई जेल हालेको छैन भने जेल नपरे को हो? जेल गएर आउँदाखेरि बेइज्जत हुन्छ चाहिँ कसको हो? अहिले
त्यो कुनै परिस्थिति भएन।
काहीँ कतै जेल जाँदैमा तपाईँको हरिबिजोकै भएको छ कसैको? दुई चारजना ज्यान मारामा पर्या होला। ए बाबा गुन्डाको त दिन आएर ज्यान मार्ने उद्योगमा फैसला सुनाएर दोषी प्रमाणित भएका मान्छे दीपक मनाङ्गी मन्त्री भएको देश हो यो, दोषी प्रमाणित होइन, जेल बसेर कटाएको होइन। होइन, कतिवटा मुद्दा छ हाम्रो चक्रमिलनसँग, गणेश लामाका मुद्दाहरू के के, यी सबै मान्छे खुलेआम छन् त। अहिले त गणेश दाई हाई हाई भन्छ त काभ्रेमा जम्मैले, भन्छै भन्दैन। दीपक मनाङ्गे जस्तो राष्ट्रवादी नेतै देख्दिनँ म अहिले। मिलन चक्रले झन्डै अब भुइँमा आएको बेला ओली हार्दा बेला भएर हारे हो, नत्र उसले हार्नलाई हार्ने ठाउँ नै थिएन गोर्खामा। यस्ता कुराहरू जुन व्यथिति र विकृतिहरू हुन्, ती व्यथिति र विकृतिहरूको सदाका लागि अन्त्य गर्ने योजना नबोकिकन केवल देखाउनका निम्ति गफ गर्ने मान्छेले अर्काले गाएको गीत सुनेर बस।
तिमीहरूको केही औचित्य छैन। ल भन्नुहोस् मलाई भन्नुहोस्, मैले मेरो कुरा सुन्ने मान्छेलाई गाली नहेरी बिग्दो रहेछ, त्यस कारण गाली गरेँ है। तपाईँहरूको माग अनुसार गाली गरेँ नि। असाध्यै कुरो गर भने कसले सुन्दैन, 3000ले नि हेर्दैन। सबैलाई चाहिए पैसो होइन? बजेट आउने बेला भयो, बजेटको मुखा चुहावट रोक, चुहावट रोक्ने बित्तिकै यो देशमा सबैले रोजगारी पाउँछ भने घन्टा 500, एक घन्टामा 500।
खै त
तपाईँको काम 25 घन्टाभन्दा बढी काम गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ यो देशमा।
तपाईँको कुरा कसले पत्यायो त यहाँ? तपाईँको कुरा
तपाईँको 25 घन्टाभन्दा बढी काम गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। दिन हप्तामा, एक हप्तामा 25 घन्टा भने एक दिन, एक दिन काम गरेर 6 दिन हल्लेर हिँड्न पाउने देशमा जन्मिया मान्छे हो हामी।
त्यस्तो हो यो,
त्यतिसम्म छ त यहाँ सम्भावना। ए बाबा, जम्मै मान्छेले 25 घन्टा काम गरोस् त, हप्तै पछि घन्टा 500 रुपियाँ पैसा त गोजीमा हालिदिने हो क्या, महिना 12,500
यस्तो हावा गफ गरेर हुन्छ भन्ने तपाईँलाई प्रतिक्रिया आउँछ।
हो।
अनि
यो जबसम्म यो सिस्टमले भेट्ने गरी त्यो खोज्दैन नि, तबसम्म आ गरेर बस साढे फल झर्छ अनि खालास। 38 19 खरबको बजेट लिएर आएर, 19 खरबको बजेट लिएर आएर आगे साल होइन, दसैँ मान्ने पैसा जनता हाता एक सुको भयो भने मारिदिनुहोस्, 1 रुपियाँ पैसा हुँदैन। के कुरो तपाईँले? म तपाईँलाई भनौँ, हिजो मलाई एउटा हिजोको घटना हेर्नुहोस्, मैले यहाँ अर्जुन सिंह केसीलाई सदना पनि उठाउनु भनेर भनेको छु। एकजना मान्छेले, यो हामी अहिले रेकर्डिङ भएको ठाउँ कहाँ?
बानेश्वर
बानेश्वर। यो बानेश्वरको 50 मिटर परतिर म मोटरसाइकल रोकेर बाटा बसेको थिएँ। बाटा भनेको मोटरसाइकल पार्किङ राखेर एउटा पसलमा सँगै गफ गर्दै थिएँ म। हो, एकजना मान्छेले के भन्नु थाहा छ तपाईँलाई? बानेश्वरबाट उसले के सोध्यो मलाई थाहा छ? दाइ यो बाटो चाबेल जान्छ कि जाँदैन भनेर सोध्यो, चाबेल जान्छ कि जाँदैन भनेर सोध्यो होइन। गोल्डन वागले यो शब्द सुनिराखौँ, चाबेल जान्छ कि जाँदैन भनेर सोधेँ। त्यो सुनिसके पछाडि मैले अरू 5जना 10जना मान्छेलाई कहाँसम्म जान लाग्यो भनेर सोधेँ। पहिला उसलाई सोधेँ मैले, चाबेल जान्छ भनेर बाटो देखाइदिएँ, यहाँबाट अलि माथि जानुहोस्, त्यहाँ अलि योभन्दा अलि ठुलो बाटो आउँछ, त्यो ठुलो बाटोबाट अझै माथि जानुहोस्, अनि झन् ठुलो बाटो आउँछ, त्यहाँबाट जानुहोस्, सिधै माथि जानुहोस्, दुईचोटि ठुलो बाटो आएपछि तपाईँ टुङ्गोमा पुग्दा चाबेल पुग्नुहुन्छ भने मैले। ऊ अगाडि बढो, मेरो कुरा सुनिसके पछाडि मैले लोकेसन, सिधा लोकेसन बताइसकेपछि त्यस पछाडि मेरो मनमा कौतूहलता जाग्यो र मैले 10जना मान्छेलाई सोधेँ तपाईँ कहाँसम्म जाने भनेर। हेर्नुहोस् है, त्यही बसेर बाटो हिँड्ने मान्छेलाई 5जना जतिले यी माथि, कोही यो के अरे त्यो हो व्हाइट हाउस कलेजसम्म, कोही यी माथि गयो उसा आर रतन राज्यसम्म होइन, कसैले भने यता तलतिर जाने मान्छेले यी बानेश्वर शङ्खमूल जान लाग्या, मिनुवन जान लाग्या भनेर भन्यो। यी शब्द सुनि दुईजना मान्छेले लगनखेल जाँदैछु भने, लगनखेल हेर्नुहोस्, 3जना मान्छेले चाबेल जाँदै भन्यो। अब मलाई भन्नुहोस्, अर्थमन्त्रीलाई यो कुरो थाहा नहोला, सक्नुहुन्छ कसैले भने पुऱ्याइदिनुहोस्। त्यो मान्छेको समस्या के थाहा छ? गोजीमा भाडा 30 रुपियाँ नहुनु, 30 रुपियाँ भाडा थियो भने त्यो मान्छेले चाबेल जाने बाटो सोध्दैन थियो मलाई, चाबेल जाने गाडी कहाँबाट लाग्छ भन्थ्यो। लगनखेल जाने मान्छेले 30 रुपियाँ थियो भने हिँडेर लगनखेल जाने भन्दैन थियो, लगनखेल जाने मान्छे टेम्पूमा भेटिन्थ्यो, सार्वजनिक गाडीमा भेटिन्थ्यो।
भाडा दिने पैसा मान्छेसँग छैन अहिले,
भाडा तिर्ने पैसा 30 रुपियाँ छैन, त्यसलाई सम्बोधन कसरी गर्छ गोल्डन टावरले? ल
रोजगारको कुरा आयो यहाँ।
भन्नुहोस् कसरी सम्बोधन गर्ने?
अब स्वास्थ्यको कुरा त्यही त हो नि, स्वास्थ्य पनि उपचार गर्ने पैसा नभएको,
पब्लिक उपचारको पैसा छैन। अहिले तपाईँले सहकारीमा यहाँ सुन्नुहोस्, अहिले सरकारले राखेको 25 करोड रुपियाँ पैसा राखेको छ नि, सक्रिय प्रणालीमा राखेको पैसा, त्यो पैसा छ नि, त्यो पैसा सहकारीको पैसा बिरामी भएर तपाईँको आफ्नो बचतको पैसा लिनु पर्यो भने तपाईँले सिधै गएर पाउने होइन, सरकारले पहिल्यै बाउन्डरी राखिदिइसकेको छ।
शिक्षामा भर्ना गर्ने पैसा छैन।
अति अर्जेन्ट परेका सहकारीका बचतकर्ताहरूलाई मात्र दिने गरी सोको शोध भर्ना गर्ने गरी पछि राज्यलाई शोध भर्ना गर्ने गरी सक्रिय प्रणालीमा सरकारका तर्फबाट राखिदिए पैसा, त्यो पैसा चलाउनलाई हेर्नुहोस् तपाईँको फलामको चिउरा समाउनु जस्तो हुन्छ। तपाईँ बिरामी नै हुनुपर्ने, हस्पिटलको रिपोर्ट चाहियो अनि वडा कार्यालयबाट सिफारिस लिएर जानु पर्यो। तपाईँको बचत लिनलाई त्यो टेन्सन हो सन्तोषजी, त्यो टेन्सन त्यो गर्नुभन्दा त्यो सहकारीको पैसा माया मारिदिनुहोस्, किन गडेलसँग गएर हात थाप्नुहोस्। दया लाग्यो भने उतिखेरै दिन्छ, सिफारिस बोक्न जानु पर्दैन बिरामीको उपचार गर्नलाई। यस्ता यी कुराहरू पाच्य कुरा होइनन्। सोच, एउटा सोच बनाऊ। यो म सदनको कुरा गर्छु तपाईँलाई। सदनमा कतिवटा कुरा गरेँ, मेरो बजेट र त्यो सदनको कुरालाई हेर्नुहोस् फरक कति छ। सदनमा कर्णालीमा सुत्केरी हुने मान्छे भएन। नेकपा एमालेका सभासदले प्रश्न उठाए, राष्ट्रपति सुत्केरी महिला सुत्केरी कार्यक्रम, सुत्केरी बचाउ कार्यक्रम भनेर राष्ट्रपतिको कार्यक्रम भन्नुहुन्थ्यो। त्यसमा हेलिकप्टर के प्लेन शुद्ध हेलिकप्टर शुद्ध राख्ने, हेलिकप्टर शुद्ध राख्ने सुत्केरी महिलाको प्राण बचाउनलाई सोको शुद्ध सुविधा दिने गरी भनेर कोषमा पैसा हालियो, कोषमा त्यो प्रोग्राम चलाइयो हैन। हामीले के के न ल्यायौँ भन्ने पाङ्ग्रेहरूले हिजो पनि त्यो खोइ भन्दैछन्। ल सुन्नुहोस्, तपाईँलाई यी बगाले भन्दा खत्तम भयो, पर्सि बजेट त्यस्तै खाले आउँदैछ। हेर्नुहोस् है, तपाईँले भाग्लाको मासु खानु भएको छ?
हो।
भाग्लाको मासुमा टाउको नि हुन्छ, खुर पनि हुन्छ, कलेजो नि हुन्छ, फोक्सो नि हुन्छ, हुन्छ होइन?
हो।
आन्द्रा बुढी पनि हुन्छ, ह्याकुलो पनि हुन्छ, ढाड पनि हुन्छ, फिला पनि हुन्छ, गर्दन पनि हुन्छ। जताततैको मासु राखिन्छ होइन, करङ पनि राखिन्छ हो, सबै भाग लाउँछ नि। यो यसरी किन कुरा गर्छौ है? अबको जमाना त्यो होइन क्या, अहिलेको जमाना त्यो होइन। जिब्रो फ्राई, टाउको बोइल, ह्याकुला, कलेजो पोलेको, हरेक चिज डेडिकेटेड गरेर खाने बेला भयो। तपाईँ अहिले बगाले कहाँ जाँदाखेरि मासु त्यसरी भाँडिँदैन। तपाईँलाई भुटुन खान मन लागेको छ भनेदेखि किन आन्द्राबुढी जम्मै पाउनुभयो, सबै पाउने छ होइन? अब यो उदाहरण के को लागि दिएँ मैले? स्वास्थ्यमा तपाईँ हामीले तिरेको करको 10% लिएर गएर जुनसुकै शीर्षकको करको 10% पैसा, चाहे भ्याट होस्, चाहे अन्तशुल्क होस्, चाहे भन्सार होस्, चाहे अब यो के अरे हाम्रो दर्ता चलानी सिफारिसहरू हुन्, चाहे मूल्याङ्कन फारमका हुन्, चाहे तपाईँको छोराछोरी विदेश पठाउँदाखेरिको होस्, 10% पैसा स्वास्थ्यमा राखिदिनुहोस् त। एउटा निकाय छुट्टै खोलेर के को सुत्केरी, के को कान दुखिया, ल हेर्नुहोस् स्वास्थ्यमा के केलाई बाँडिन्छ? स्थानीय निकायलाई निःशुल्क स्वास्थ्य बाँड्ने, 100 थरी औषधि बाँड्न, पालिकै पछि ओडै पछि कार्यालय, त्यसको लागि बजेट, ओडै पछि औषधि चिनेर बेच्न जाने मान्छेको कारिन्दा, कारिन्दा राख्नु पर्यो नि त्यो कारिन्दा। अनि त्यस पछाडि गएर 73 नागेका मान्छेहरूलाई निःशुल्क कार्ड बनाएर आइजो बुढाबुढीलाई, 5 वर्ष मुनिकालाई खर्च कम सरकारी उसमा बच्चालाई, त्यसको लागि नाबालक, नाबालक भनेपछि 5 वर्ष मुनिको आइडी ल्याउने बित्तिकै जम्मै उपचार गर्न, नागरिकता देख्ने बित्तिकै 73 वर्ष पुग्या गर्न उपचार, अर्को कार्ड किन, अर्को कार्ड किन? नागरिकता नम्बर हाल्न सक्दैनस्। दोस्रो, अब नागरिकता के के लागि? बुढाबुढीका लागि छुट्टै, अनि किडनी पीडितलाई 1 लाख, मुटु रोगीलाई अर्को लाख, भल्भ फेर्नु परेमा जम्मै सिफारिस र अन्डर लिएर गएर पत्र बनाएर गएर यति पैसा आउँछ अरे भने पछाडि सबलाई भिखारी बनाएर छोडिदियो। त्यो तपाईँले मैले करको दर बढाउनु पर्दैन, यही करमा भने अहिले तिरेकैले घरबाल कर 10%, 10%को 1% पैसा राख्दा पनि त्यो घर बसेको मान्छेको स्वास्थ्यको प्रिमियम पुगेन, पुग्छ कि पुग्दैन होइन? ए धनीलाई नदिएर गरिबलाई के बोल्छौ तिमीहरू? पहिला मान्छे र मानवता सिक। धनी गरिब दलित सलित भन्ने तिमीहरूका ती विनोद चौधरीको शुद्ध राज्यले उपचार गर्नुपर्छ भन्छु म। विनोद चौधरीको शुद्ध एक्स्ट्रा राज्यले दिने सामान छ नि, सामानमा फ्री हो
तर अरूलाई पनि त्यो गर्नु पऱ्यो भन्ने कुरा हो नि त। उसलाई मात्रै भयो नि त यहाँ त, त्यस्तोलाई मात्रै भयो, तल भएन,
सबै। कस्तो विनोद कस्तो कुरो गर्यो, सबैलाई सुविधा त्यही त दिया हो नि। विनोद चौधरीलाई चाहिँ त्यो हेल्थ पोस्टमा गयो भने सिटामोलको पैसा लिन्छु भनेको छ र सरकारले छ।
त्यो त छैन।
विनोद चौधरी किन जान्छ उहाँ त्यहाँ स्वास्थ्य चौकी पुग्ने? ऊ त कार चढेर जाने मान्छे हो, कार चढेर जाने त्यसमा लाग्ने तेल खर्चले ती बाटोको मेडिकलमा सिटामोलका प्याकेटै किन्न पाइन्छ त किन जानु पर्यो?
उसले सकेर पनि हो नि त, सबैले सकेन नि।
हो सकेन, जम्मैलाई पुग्छ त भने, सबैलाई भने जम्मै फ्री भने क्या, सिधै होइन, पैसा पर्दैन।
कतिचोटि भन्ने 10% भने ख्याल ख्याल पैसा हो। तपाईँ गाडी चढ्नुहुन्छ 100 रुपियाँ भाडा तिर्दाखेरि छ नि 10% पैसा भनेको 100 रुपियाँ पैसा भाडा तिर्दाखेरि तपाईँको झन्डै 60 रुपियाँ पैसा कर हो, राज्यको ट्याक्स हो त्यो, नत्र भाडा त्यत्रो महँगो पर्दैन थियो। तेलमा पनि कर, गाडीमा त 240% कर। त्यो महँगोमा किने हुनाले पो उसको साउ उठाउनु पर्छ बैङ्कको किस्ता, त्यो पनि कति किस्ता हाल्नु पर्यो होइन उसले मासिक, त्यस कारण 10% ब्याज हो। यी जम्मै जोडिएर गएर अनि त्यसमा किस्ता, टायर, ट्युब, मर्मत, कर्मचारी सबै खर्च कटाएर अनि एभरेज तपाईँको कहिले पेसेन्जर पाइन्छ कहिले पाइँदैन, कहिले पिक our कहिले हाई ऊ हुन्छ, यो जम्मैको ब्यालेन्स मिल्ने गरी अनि भाडा दर तोकिने होइन भने मूल्याङ्कन त्यति होइन। अनि त्यसमा कर नजोडिकन जनता सरकारले तिर्यो।
त्यो त सरकारले यस्तै तल्लो लेभलका जनताको लागि बजेट काम गर्नु पर्यो भन्ने कुरा तपाईँलाई रिस उठ्छ होला।
अब भन्नुहोस्, अब हो तल्लो
हर्क साम्पाङको कुरा त्यही हो नि, आज पनि देख्नु भएन होइन?
त्यसको नाम नलिनु। म एउटा कस्तो
तपाईँले गलत गर्दै हुन्छ क्या, उहाँको बारेमा उठाइदिनु भयो कि
त्यो मान्छेको कुरै नगर्नु, कस्तो रिस उठ्ने कुरै नगर्न छोड। म यस्तो, म कति राम्रो कुरो सुन्नु न, तपाईँ बेकार यो मकै भटास चबाएको मान्छेलाई किन ढुङ्गा हाल्नुहुन्छ माझा?
गरिबको लागि जो हर्क साम्पाङ आएका हुन्,
त्यसको कुरो नगर्नु कि म नगर्ने।
गरिब जनताको लागि आएका मान्छे हुन् नि,
त्यो जतिसुकै गरोस् काम छैन भने, त्यो कामै छैन भने, केही पनि छैन, त्यो सिद्धियो भने त्यस्तो कुरा नगर्नुहोस् क्या।
श्रम गरेर देश बनाउने कुरा
जब मलाई चित्तै बुझेन नि, श्रमले देश बन्दैन,
बरु निस्किन्छु त्यो संसदबाट भन्छन् क्या उनले, त्यसो भएन नि।
निस्के हिँडोस् भने त त्यसको बारेमा यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, मरोस् बाँचोस्, सदना राम्रो गरोस् नराम्रो गरोस्, बनोस्, भोलि पर्सि ठुलो पार्टी बनोस्, त्यसमा कुनै पनि चासै नराख्ने, पाउ आउट होइन।
प्रधानमन्त्रीको त ऊ पनि मान्छे हो नि, त्यति धेरै जनताको आवाज होइन,
त्यस्ता पाङ्ग्रेका आवाज हुँदैनन् ती, त्यो आवाज हुँदैन, जनताको आवाज हुँदै हुँदैन।
हुँदै हुँदैन।
हामी कहाँ जनताको आवाज के भयो भने जस्तो मैले अहिले भने नि, पल्साका निम्ति आन्दोलनमा जाने मान्छे त्यसले पल्साका निम्ति बोलेका ठाउँमा धेरै महान राष्ट्रवादी कुरो गर्यो। पल्साको कमजोरी नै थियो र भिडले फाल्या भए त्यसले के काम गर्यो? अर्कोचोटि पनि कङ्गोमा जन्मिन्छ होइन त्यो फटा, अपराध त्यही होइन। यो देशमा सही मान्छे सत्ता नपुग्नुको कारण यस्तै जनताहरूको कुकर्महरूका कारणले गर्दाखेरि विवेकहीन कार्यहरू गर्नाले। उपलब्धि केमा खोज्ने? मैले भने केमा खोज्ने? मुहान सफा गरिदिनुहोस् न, सबै हुन्छ होइन।
त्यही खोजेका छन् त हर्क साम्पाङले, सिम्पल ड्रेस, सिम्पल लिभिङ, जनताको आवाज बोक्ने मान्छे।
हाइट त्यसको फेरि मलाई तपाईँले सुन्नु न, मैले अहिले जनतालाई यस्तो मजाले भन्दै थिएँ, अहिलेको कुरो जम्मै तपाईँले बालक मनु बनाइदिनु भयो, त्यो हर्क्यायो ढुङ्गो हालिदिएर दादा ढुङ्गो लाग्यो मेरो। तपाईँको सुन्नुहोस्, करको पैसाहरूको कुरा गर्दैछु मैले। तपाईँ अहिले मोटरसाइकल चढ्नुहुन्छ भनेदेखि प्रत्येक 1 किलोमिटर 6 रुपियाँ कर तिर्नुपर्छ तपाईँको, 6 रुपियाँ। पेट्रोलियम पदार्थबाट 2 रुपियाँ। मोटरसाइकल तपाईँले किने दिनदेखिको त डिप्रिसिएसन जाने र सवारी कर तिर्ने पैसाले प्रति किलोमिटर अर्को 5 रुपियाँ 6 रुपियाँ गरेर तपाईँले 7 रुपियाँ 8 रुपियाँ पैसा कर तिर्नुहुन्छ। दिनमा कति किलोमिटर हिँड्नुहुन्छ तपाईँ?
20 किलोमिटर, 30 किलोमिटर।
20 किलोमिटर, 8 दुना 16, 160 रुपियाँ पैसा तपाईँले कर तिर्नुभयो। 160 रुपियाँ करको 16 रुपियाँ पैसा राख्ने हो भनेदेखि त्यो मोटरसाइकलको एउटा मोटरसाइकलबाट मात्रै तपाईँको कुनै दिनको उपचार सर्लक्क यही पैसाको त्यो 10% मैले राज्यको जम्मै खाऊ भन्ने नि, 160 कर तिरे तपाईँले, 160 कर तिर्दा 16 रुपियाँ पैसा, 160को 10% भने 16 रुपियाँ पैसा हो नि त। 16 रुपियाँ तपाईँको पेन्सन कोषा राखिदियो भने तपाईँलाई 60 61 62 पुगे पछाडि 7 वर्ष 8 वर्ष पाल्ने हो राज्यले बुढेसकालमा। त्यति पैसाले तपाईँको बाँकी जिन्दगी जम्मैलाई अहिलेदेखि लुटेर चोरेर जोगाएर राख्नु पर्दैन। 20 किलोमिटर मान्छे, अब तपाईँ भन्नुहोस् यो देशमा सरदर गाडीको 20 किलोमिटर पर्छ दिनको, 20 किलोमिटर त प्रायः जम्मै हिँड्ला नि त। सबै गाडीको 20 किलोमिटर नगुड्ने मान्छेले गाडी किने हुन्छ दिनको एभरेज। ठुला साना सबै गाडीहरू भनेदेखि एभरेज दिनको 30 किलोमिटर गुड्छ कि गुड्दैन? कारहरू नगुड्लान् कतिपयका 5 किलोमिटर दिनको 10 किलोमिटर 15 किलोमिटर नि गुड्लान्, नत्र एभरेजमा कारै छ भने पछाडि कहिलेकाहीँ लङ टुर जान्छ, त्यसलाई एभरेज मिलाएर ल्याउँछ, दिनको 30 किलोमिटर गुड्छ। ल क्यालकुलेटरमा हिसाब गर्नुहोस्, सरदर 30 रुपियाँ पैसा कर पर्छ ल भनेर राख्नुहोस् ल, 30 रुपियाँले 30 रुपियाँ इन्टु 30 किलोमिटर राख्नुहोस् सरदर। ठुला गाडीहरूको धेरै हुन्छ, साना गाडीहरूको कम हुन्छ। अनि कतिपयमा सानैमा पनि कति दिनकै 50 60 100 किलोमिटर हिँड्न पर्ने मान्छे हुन्छन्। ल राख्नुहोस् त्यहाँ कति हुन्छ, 30 किलोमिटर इन्टु एभरेज 20 रुपियाँ राख्नुहोस्। मोटरसाइकलले गर्दा 20 रुपियाँ राखौँ, ठुला गाडीमा मात्रै बढी हुन्छ होइन। त्यसलाई एभरेजमा झारिदिनुहोस् 20 रुपियाँमा, कि 1 किलोमिटरको 20 रुपियाँ इन्टु 30 के कर के गुडाई 30 किलोमिटर, 30 इन्टु 20 आयो होइन, इन्टु 35 लाख गुणन गर्नुहोस्, 35 लाख गुणन गर्नुहोस् एक दिनको सवारी शीर्षकबाट मात्रै कर हो त्यो 63 अरब। मैले फेरि यसमा गाडी किने अरे जम्मै जोडिन्छ है। सवारी साधन मार्फत मात्रै दैनिक त्यति पैसा बराबर पर्न आउँछ। त्यो सवारीको लाइफ कति हुन्छ भने 50 किलोमिटरको राखेको छु मैले। त्यो पैसा तपाईँको 50 सवारी साधन अन्तर्गतको राखेर 30 किलोमिटर इन्टु 20 रुपियाँ दरले तपाईँको खर्च भने 30 बिसान 600। ल छोडिदिनुहोस्, तपाईँको 30 लाख मात्रै गाडी गुड्छन् अथवा 25 लाख मात्रै राख्नुहोस् न। 25 लाख राखे पनि कति पैसा आयो? 25 दुना 50 होइन, 500 लाख भने 5 करोड, 5 करोड इन्टु 5 करोड इन्टु 20 रुपियाँले गरेर पछाडि इन्टु तपाईँको दिनको 20 किलोमिटर राखिदिनुहोस्, कति हुन्छ हो ल पैसा?
45, त्यही 35 देखि 45 को बिचमा हुन्छ।
त्यो पैसा तपाईँले शीर्षक करबाट मात्रै तिरेको छ, जसको चुहावट गर्नु भएन भने त्यसको 10-10% 30% पैसा तपाईँले शिक्षामा राख्नुभयो भनेदेखि देश पुरै तनावमुक्त हुन्छ। त्यो सुत्केरीलाई पैसा कति दिने, सुत्केरीको हेलिकप्टर कहाँबाट ल्याउने, त्यहाँ बिरामीलाई पैसा किन नदिया, गरिबको छोरो किन बाँचेन, बुढो मान्छे को, भौरो के का लागि, सबको ज्यान एउटै हो, सबै मान्छे एउटै हो। राज्यले यो प्रोभाइड जम्मै गरिदिन सक्छ। 5 लाख बराबरको सेवा सुविधा अहिले खुलेआम जहाँसुकै गरे पनि दिन सक्छ। त्यति गरेपछि
भने अर्थ विज्ञहरूको टोली होला, नयाँ सरकार नयाँ सोच गर्ला नि त अहिले, होइन? के छ?
अब त्यो गर्ने मैले देखेको छैन, होइन, देखेको छैन।
अनि
मैले भनेको के भनेदेखि यहाँ के रमाइलो हुन्छ भनेदेखि तपाईँले भने जस्तो त हरकतले हरकत देखायो भनेदेखि वा यो पो विपक्षी रहेछ, होइन?
वास्तवमा हो त, विपक्षी त उही हो।
त्यस्ता चाहिँदैन के त यो तपाईँ सुन्नुहोस् न, तपाईँ लोकतन्त्र भन्ने व्यवस्थै चाहिएन भन्ने अवस्था आइसकेको छ।
संसद भनेकै विपक्षीको हो भन्ने कुरा त लोकतन्त्रको हो नि। के ल्याउनु त फेरि?
हेड जे भयो नि चलिरहेछ। पहिला लोक कल्याण चाहियो क्या, लोकतन्त्र चाहिए होइन रहेछ, लोक कल्याण चाहिए रहेछ मान्छेलाई। लोकतन्त्र चाहिए होइन, लोक कल्याण चाहिए। लोक कल्याण हुन्छ कि भनेर लोकतन्त्र खोज्या हो। अब सुन्नुहोस्, अहिले दलगत, अब सुन्नु, तपाईँका यी सांसदहरू तपाईँले जनताको प्रतिनिधि बनाएर पठाएको होइन, जितेर आएका, अब त्यो पाङ्न पुछारका माकाफैहरू भए होइन।
हो त, सबै भन्नु भर्खर भर्खर 60 दिन भएको छैन, 60 दिन नभइकन कसरी थाहा हुन्छ सबै कुरा?
सुन न, क्या कस्तो कुरो गरे तपाईँलाई यति पनि कस्तो पुरै वर्षभरलाई यहाँ सुध्रिने ठाउँ नै छैन, कहाँ छ राष्ट्रसभाका सांसदहरूले बोल्ने कहाँबाट?
किन छैन?
मैले सांसदलाई माकाफै भने संसद सदस्य भइसके पछाडिलाई हालेर भने है, व्यक्तिगत रूपमा फेरि तिमीहरू बाँदर फुर्ती गरे मान्छे भनेर मैले खेतालाहरूलाई होइन। तपाईँको के शब्द मैले यो संस्कारले गराएको कारणले भने सदनमा बोल्न पर्ने, बोल्न पाउने समय कति? 1 मिनट हो, 1 मिनट। आशिकाले भन्न खोजेको के थियो? विद्युतीय गाडीको चार्जिङमा मोबाइलमा पैसा, इलेक्ट्रिसिटीको बारेमा कुरा गर्न थाले होइन। 1 मिनटमा लाइन काटियो, बाँकी कुरो कसले बुझ्यो? उसै त आशिकाको कुरो गर्ने बित्तिकै नासिका पुऱ्याउँछ मान्छे। आशिकाले भन्न खोजेको कुरो अधुरो हो बोल्दाखेरिको। बोल्ने समयमा दलगत रूपबाट व्यक्ति आयो भने 6-7 मिनट पायो। अब यिनीहरूले जस्तो हर्क साम्पाङले दलगत रूपमा 7 मिनट 8 मिनट पाउने सदस्यहरूबाट भयो भने 7 मिनटको एउटा रिपोर्टै बनाएर अस्ति जुन सुरुको दिन प्रस्तुत गरे जस्तो, त्यसै गरी सडक कुन विषय छ त्यही विषयको गर्नु नि हो। 5 वर्ष त हजारौँ विषय उठाउनु पाइयो त। हरेक सदना उठ्या विषयहरू त रेकर्ड राख्ने भनेको छ त, रेकर्डको कार्यान्वयन हुन्छ कि हुँदैन सोध्नुपर्छ नि त। अनि त्यो रेकर्ड राखेर डाटा अकुपाई त्यो रेकर्ड पल्टाएर सुन्ने चाहिँ कसले सुन्छ? कसले दोहोऱ्याएर सुन्छ? कसैले सुन्दैन, नेभर। अब त्यस पछाडि त्यो काम लागेन एक। दोस्रो के काम लागेन? बोल्ने समय नै पाउँदैन। तेस्रो, प्रजातन्त्रको नामबाट आएका जनताका प्रतिनिधिहरू पार्टीमा सभासदहरूले जथाभावी गर्लान् भनेर पार्टी बदनाम हुन्छ भनेर पार्टीको संरक्षणार्थ तिनका मुखा चोबो लाउनु परेको छ। पत्रकार देख्ने बित्तिकै भाग्न पर्ने नेता भएपछि, जनता देख्ने बित्तिकै लुक्नु पर्ने नेता भए पछाडि के को लोकतन्त्र त्यसलाई भन्छ? लोकतन्त्रका अभ्यास भएका देशहरू देख्नुहुन्न? क्यारम बोर्ड खेल्नलाई आइपिआई हुन्छन् सँगै, मसँग 1 घन्टा फुर्सद छ, 1-1.5 घन्टा म 30 मिनट क्यारम बोर्ड खेल्छु भनेर क्यारम बोर्ड खेल्ने ठाउँमा आइपुगेका हुन्छन् हो क्यानाडाका प्रधानमन्त्रीहरू आफ्ना साथीभाइहरूसँग। होइन, सार्वजनिक यातायातको बुझ्नका लागि सर सार्वजनिक यात्रामा सर चढेर हिँड्छन्, सेल्फी खिच्छ मान्छेले। हाम्रो अब एकचोटि त्यही रवि लामिछानेले नौटङ्की गरे, पछि पछि पजेर अघि अघि बसमा बस चढ्ने ठाउँ, अनि त्यस पछाडि गएर बस चढेको भिडियो बनाउनलाई 25वटा क्यामेरा।
होइन, पहिला मुस्ताङ गाडी पनि बाबुराम चढेका थिए त।
त्यस्तो मुस्ताङ गाडी होइन त, त्यो छोडिदिनु न, त्यो म औचित्य होइन भने जस्तो 1 करोडभन्दा कमका गाडीहरू सुविधा, हामीसँग फोर व्हिल गाडी नै चाहिन्छ। जिम्मेवारी दिए मान्छेले देशको भूगोल यस्तो छ, भूगोल अन्तर्गत जाने गरी किन हो सरकारी गाडीहरू 6 करोडको पजेरो किन किन्छौ? ल्यान्ड क्रुजर पाडो 6 करोड किन किन्ने? 1 करोडको गाडी स्कर्पियो अहिले गाउँ गाउँ पुगेको छ होइन, टाटा सुमो पुग्छ, स्कर्पियो पुग्दैन हो। त्यो फोर व्हिल गाडी जसको सुविधा सम्पन्न होस्, हाम्रो देशमा बन्दैन या ऊ गरेर नौटङ्की ज्यादा गर्नु पर्दैन। एउटा सिलिङ तोकिदेऊ न जानलाई, तपाईँको त्यो अवस्था पनि काठमाडौँको रोटा हिँड्नलाई ल्यान्ड क्रुजर पाडै चाहिन्छ। अनि यी पाङ्ग्रेको सेक्युरिटी कति फु गर्दा ढल्ने, भेनेजुएलाको राष्ट्रपतिलाई राष्ट्रपतिको कार्यालयबाटै अमेरिकाले उठाइदियो। यिनीहरूलाई त एउटा सडकको छ नि, हिजोको त्यो जमिन शाह मार्ने अनि हाम्रो ठेदार मार्ने बसमा चढ्दाखेरि, अनि के अरे त्यो हाम्रो मिर्जादेल साहबले सिद्ध्याउने, त्यस्ता गिरोहले पायो भने यिनीहरूलाई चुड्कीका बरा दरबारमा राजा नरहेको, मदन भण्डारी त्रिशुलीमा पौडी खेलेको यस्तो देशमा यिनलाई सेक्युरिटी भनेर चाहिँ त्यो 17 करोडको गाडी चाहिँ हाल्नुपर्छ। राज्यको प्रगति पछाडि चढ न, ल्यान्डको के ऊ फरारी लिएर आएर चढ होइन, फोर्डको गाडी चढ न, फोर्डको गाडी रोयल गाडी चढ, फोर्डको रोयल, फरारीको रोयल गाडी चढ न, रोयल फरारी चढ, यसा के तर राज्यको प्रगति गरेर चढ। अहिले राज्यको स्थिति करोड नजाने गाडी चढ्नुपर्छ, अर्थात् 100 लाखभन्दा कमको गाडी चढ्नु पर्यो, 79 लाखसम्मको गाडी चढ। त्यो गर्ने त्यो निर्णय गर न। फजुल खर्च त्यहीँबाट खर्च, जसको मेन्टेनेन्स पनि हाई छ हो कि बनाउनु पऱ्यो भने हाई हुन्छ होइन। ल्यान्ड क्रुजर पाडको त्यसको कम्पनीको माल 6 करोड पर्ने गाडीको टायर कति रुपियाँको पर्ला, सिसा कस्तो होला, त्यसमा लाग्ने पार्ट्सहरू के होलान् होइन। सबै मिल्ने भने त्यही डिजेल मात्रै हो, सेम रेटमा पाउने भने, महँगो गाडीले पनि सस्तो गाडीले पनि पाउने भने एउटै रेटमा पाउने चिज भने के त्यही डिजेल होइन, अरू त केही पाइँदैन नि। भने हाई एक्सपेन्डिचर किन गर्छौ? एक दोस्रो मैले अहिले नै भनिहालेँ तपाईँलाई, स्वास्थ्यका शिक्षाका यी जम्मै गरे पछाडि यसको क्रस म्याच हुन्छ। क्रस म्याच हुनु भनेको तपाईँको बिचा बदमासी गर्ने मान्छेहरू तुरुन्तै फाइन्ड आउट हुन्छ। त्यो फाइन्ड आउट हुने पछि राजस्व चुहावट हुँदैन। राजस्व चुहावट नभए पछाडि राज्य चलाउन खर्च र जनतालाई दिने फ्यासिलिटी कटाएर बढी भएको पैसा त घटाए भइहाल्यो नि कर। जनतालाई दिने फ्यासिलिटी राज्य सञ्चालन गर्ने र देश निर्माण गर्ने पैसा हो। अब सबैको आएर धारा लिएर गइराख्नुपर्छ। एकचोटि धारा पुऱ्याएपछि तपाईँको गाउँ जाने बाटो फेरि खन्नुपर्छ, फेरि खन्नुपर्छ। त्यस पछाडि त मर्मत सम्भारको खर्च हो त, सुरुमा पो बनाउने खर्च लाग्यो त, त्यस पछाडि त मर्मत सम्भारको खर्च हो त। भने क्रमिक रूपले विकास हुँदै जान्छ। त्यो गर यो देशमा पिस रेट सिस्टममा लगाऊ। आम जनताले काम खोजे पछाडि कामको अब हरेक क्षेत्रमा कतिजना मान्छे कहाँ लाग्छन् त्यसरी गर। अनि अब भोलि तपाईँको ब्याड डेब्ट ल हेर्नुहोस् है, यो अर्थमन्त्रीले अहिलेसम्म नबोलेका शब्दहरू, हामी राजस्व चुहावट नियन्त्रण गर्नलाई जनतालाई सहभागी गराउँछौँ भने होइन। चुहावट नियन्त्रण गर्छु भन्ने त कानुनै छ, मलाई सिकाउनु पर्दैन। राजस्व चुहावट गर्नेलाई कारवाही पनि हुन्छ, जरिमाना पनि लाग्छ, त्यो कानुनमै व्यवस्था छ, त्यो मलाई सिकाउनु परेन। छ चुहावट भएको भइछ, त्यो चुहावट रोक्नलाई कानुनले नपुगे पछाडि केले रोक्छ भने पछाडि जनतालाई सहभागी बनाएको खोइ हो।
जनसहभागिता चाहियो। अपनत्व गर्ने त्यो मान्छेलाई त्यो केमा गर्छ? लालची हो नेपाली जनता, जोसुकै हो भने जनता लालची हुन्छ, कर छल्न प्रयत्नरत रहन्छ। उसलाई छल्न नसक्ने बनाउँदाखेरि नचल्नलाई के गर्नु पर्यो? उसलाई सिस्टम एप्रोचबाट कारोबार गराउनु पर्यो। झन्झटबाट पैसा खान कोही पनि चाहँदैन, हैन? अनि जनतालाई तैँले तिरेका करहरूबाट यो शीर्षकमा यति यति पैसा गयो भन्ने रेकर्ड राखिदेऊ त, मेरो कर यति गएको छ, बुढेसकालको पेन्सन मैले यति दुःख गरेर कमाए बापत यति मेरो पैसा बुढेसकालमा पेन्सन यतिका दरले आउँछ। अहिले थाहा पाओस् न मान्छेले, आजसम्म काम गरे हुनाले मेरो यतिखेरसम्मको मैले तिरेका करको आधारमा ल अब मलाई 65 वर्ष भए पछाडि मासिक 11,300 रुपियाँ पैसा आउने रहेछ भन्नुहोस् न। 42 वर्षको मान्छेले 55 पुग्दाखेरि भनेपछि मेरो अब 29,000का दरले आउने रहेछ। ऊ आफ्नो भोलिको कमाइको निम्ति दुःख गरेन। एक दोस्रो, यसरी क्रस म्याच हुने भए पछाडि उसले छलर दिन पाएन। यो नगर्ने बित्तिकै 100 रुपियाँ केरा खोज्न जानु परेन। त्यो व्यक्तिगत घरमा प्रयोग गर्नलाई दैनिक गएर करोडौँको सामान कसैले किन्दैन नि, किन्छ? त्यो त भारतीय बजारमा जाने, त्यहाँ सस्तो परेको सामान वारी ल्याउने, वारीको छिमेकीले खाने होइन, त्यसले पारी गएर घरकै लागि ल्याउने हो। हेर्नुहोस्, अनि यहाँ वारी चाहिँ लिएर आएर नियमित गरेर ल्याउनेले चाहिँ त्यहाँबाट प्याक भएर बिना भन्सारको माल काठमाडौँ आइपुग्छ। अनि काठमाडौँमा भन्सारसहितको मालसहित बेचेर त्यो बिचको नाफा त्यहाँ मान्छे कलेक्सन गर्ने मान्छेले खान्छ। त्यो जसले पारी गरेर सामान ओसार्छ नि त, लगानीकर्ता अर्कै हुन्छ, त्यसले त दिनको 1000-1200 रुपियाँ पैसा त्यति पाउने होइन भने पारीबाट सामान लिएर आए पछाडि वारीको मान्छे कहाँ आएर बिक्छ र उसको? एउटा पसलले 10 रुपियाँ सस्तोमा सामान चामल दियो भने वरिपरिका टोलभरिका त्यसको पसलमा सस्तो छ भनेर तिनवटा पसल नागेर गएर सामान किन्छ, पारी जाँदैन मान्छे आफै। यस्ता यी कुराहरू गर्नु हुँदैन। यसले के गरेन, जनताको उधारो फस्नु अहिलेसम्म सबैभन्दा घात, कसैलाई पनि काम गर्न नलाउनुको कारण, जागर नचल्नुको कारण, सबै ट्रेडमा जानुको कारण बजारमा क्रेडिट फसेपछि उठ्दैन। क्रेडिट उधारो नउठ्नु घातक एक। दोस्रो, चन्दा आतङ्क, सबैलाई त्यो जानेर उद्योग चलायो, उद्योग चलाए पछाडिका टोले मोले झुन्डे मुन्डे जम्मैलाई दिनुपर्ने, त्यो पैसा दिनुपर्ने, कर, राज्यको कर, करको दर, दरको परिवर्तन, अनि त्यस पछाडि गएर अब अहिले फोकटलालको राज्यको कानुनले गर्दाखेरि ब्रुक ब्रुक उफ्रिन्छन्। स्मार्टले 30 अरब चाहिँ तिर्नु पऱ्यो किनभने एउटा सिम बेचिया तपाईँलाई थाहा छ? थाहा छ? गलत हो, उसको लाग्ने छ। राज्यको 20 अरब रुपियाँ पैसा रिनो चार्ज, उसको कम्पनीले इस्टाब्लिस गरे पछाडि, स्टार्ट गरे पछाडि सिम बेच्ने र उ गर्ने त्यो कम्पिटिसन गर्नै भ्याएन। विनोद चौधरी हावाकावा भएको छ, अहिलेसम्म लाइसेन्स रिन्यू गरेर बसिया छ। विनोद चौधरीको सिम खोइ बजारमा तपाईँले सिम देख्नु भएको छ चौधरीको? उसले घुस खुवाइ खुवाइ लाइसेन्स जोगाएर राखेको छ, घुस खुवाइ खुवाइ। ल भन्नुहोस्, अहिले तपाईँ विनोद चौधरीको सिजी नेटवर्कको मोबाइल नम्बर तपाईँले कहीँ भेट्नुहुन्छ? भेट्नुहुन्छ?
छैन।
हिजो आइथियो नि त, इन्डियाबाट पनि एक दुईवटा आइथियो नि त। बिजनेसको भोल्युम देखे पछाडि नसके पछाडि छोडेर हिँडे होइन भने, छोडेर हिँडे होइन। नेपालको लागि एनसेल र एनटिसी नै काफी भयो त हो। अब सुन्नुहोस्, यस्ता पैसा यो त कानुनी रूपले हर्जाना जरिवाना हो नि त। मैले तपाईँलाई के भन्यो भने नि, सरकारको कानुन यस्तो छ नि, तपाईँ एउटा फर्म खोल्नुहोस् 50 लाख पुँजी भएको, एक वर्ष काम गर्नुहोस्, कामबाट पार लाइन देख्नु भएन तपाईँले, त्यस पछाडि तपाईँले कम्पनी बन्द नगरिकन यताउति गर्दा तपाईँ कहीँ जानुभयो, कतै कहीँ केही छैन। तपाईँ 5-7 वर्ष 10 वर्ष पछाडि घुमेर तपाईँ दुबई कतार कहीँ पुगेर आउनुभयो, फर्केर आएको दिन तपाईँको घर खेत जम्मै खाइदिन्छ राज्यले। कर तेरो वर्षै पछिको त्यो रिन्यू नतिरिया तैँले अडिट रिपोर्ट नबुझाएको, कारोबारको त्यो नगरेको, यसको कारणले गर्दाखेरि तेरो जरिवाना यति, अनि 100% जरिवाना, अनि 15% के अरे त्यो ब्याज सब ठोकेर मिटर ब्याज किलोमिटर ब्याज लगाएर तपाईँलाई सुकापाट बनाइदिन्छ। अनि यो देशमा नचले के गरेर भयो नि? अनि यो देशमा काम किन गर्ने, किन खोल्ने उद्योग?
किन खोल्ने भने नि भारतबाट सामान ल्याउने, नाफा खाएर बेच्ने, सामान मात्रै किने त हो नि। 10 चोटि बेचे पछाडि किन्ने सामानको पैसा उठिहाल्यो होइन। एकैचोटिमा खेर गएछ भने सबै 100% खेर जाने होइन, अलिअलि खेर जाला, जुवा खेले ल। 5 चोटि सामान बेचिसके पछाडि त 20% दरले नाफा खायो भने 5 चोटिमा अर्को पटकको जम्मै सामान गए पनि जा आफ्नो के मतलब न, आफ्नो पैसा त जाँदैन, बोटको पछि दुःख मात्रै जाने हो। 10 चोटि गरे पछाडि दुःखको पैसा नै आइसक्यो। अब बिन्दाससँग ट्रेड गर्छ मान्छेले। अनि यो देशमा रोजगारी कहाँबाट हुन्छ?
त्यसो अन्तिममा सुझाव भनिदिनुहोस् अब यो अर्थमन्त्री सरकारलाई।
बजेट कम्तीमा 30 खरबको सेमी बजेट सहित हेर्नुहोस् है, उत्पादनशील कार्य गर्नेका लागि बजेटबाट सम्बोधन पैसा दिनुपर्छ है। यो बैङ्कको पैसा पाइँदैन सब्सिडी दिन, सब्सिडी नदिने भएको हुनाले मैले 7 खरबको पैसा छुटाउनै पर्छ। 4 खरब सहकारीका बचतकर्ताहरूको लागि 1 खरब, 3 खरब रुपियाँ जनता आवास बैंक, 3 खरब रुपियाँ पैसा 5% भन्दा कम ब्याजमा उत्पादनशील र रोजगारीयुक्त कार्य गर्नेहरूका लागि ऋण प्रोभाइड गर्नका लागि यो पैसा छुटाऊ। त्यस पछाडि 23 खरब जति लाग्छ अहिलेको बजेट लिएर आऊ। कर्मचारीको तलब 48 लाख बनाऊ
अहिले
नत्र कहाँबाट सुविधा हुन्छ? 25%ले जाहिर छोड्छ दसैँमा। 20 खरबको सिलिङको मैले पटक पटक भनेको छु, 20 खरबको सिलिङमा 19-20 खरबको मात्रै बजेट बोकेर हिजोको जस्तै हाम्रा गोल्डन वाग्लेले बजेट भाषण गर्दाखेरिका प्रक्रिया छ नि त हिजो अस्तिका, तिनै सचिवहरूले लेखेर त्यही रामकृष्ण सुब्बाको फर्मेटमा आयो भने लेखेर राख्नुहोस्, अर्को बजेट गोल्डन वाग्लेले ल्याउँदैनन्। यो देशमा कुनै पनि काम हुँदैन। विद्रोह हिजोको जेनजी आन्दोलनभन्दा छिटो विद्रोह यही साल जन्मिन्छ। त्यसकारण आँट गर्नुहोस्, 30 खरबको बजेट लिएर आउने, अलिकति ऋण थपिन्छ, सार्वजनिक ऋण थपिन्छ, तर त्यो पैसा सार्वजनिक खातालाई बोझ हुँदैन, किनभने हामीले त सस्तो ब्याजमा दिने पैसा भने त जनताको काममा पैसा दिएको छ नि त, काममा दिए पैसा त फिर्ता, ऋण दिए पैसा त फिर्ता आउँछ, ब्याज पो सस्तो त। एक त्यो बजेटबाट। अर्को जनता आवास कार्यक्रममा लिएर गएको जनताको आवास पनि हुन्छ, जिन्दगीभर सुकुम्बासी कोही हुँदैन देशमा, निर्धक्कता जनतामा, कसैलाई पनि टेन्सन हुँदैन कि घरबाट धेरैवटा घर बनाऊ भन्ने रहर पनि हुँदैन। भोलि घरै सिद्धियो भने के अरे भने दिइहाल्छ नि सरकारले, एउटा सरकार घर बस्छु म, 30 वर्ष लाएर कमाएर तिर्छु, केही सबै जनतामा आशको ठाउँ रहन्छ। अनि आय आर्जनका निम्ति पैसा कमाउन जम्मैलाई रहर लागेको हुन्छ। यहाँ काठमाडौँमा 7वटा घर भएका मान्छे अस्ट्रेलियामा गएर भाडा माग्छ, निजी कमाइ आफैलाई चाहिए होइन छोरालाई, किन गए ती, किन गए भन्नुहोस् न। काठमाडौँमा जम्मै घरका अहिले घरबेटीहरू छान्दै लिएर जानुहोस् तपाईँले, कतिवटा घरका छोराछोरी विदेशमा छन्, कतिवटा तिनलाई खान नपुगे। दुबई कतारको कन्डिसन हेर्नुहोस्, खान नपुगेर गएका हुन्। अनि सबैभन्दा क्षमता भएका, ल हेर्नुहोस् है, म तपाईँलाई भन्छु, मेरा दुइटै छोरा दुइटै युरोपले एक्जाम दिए पछाडि पैसा नतिर्ने गरी तेरो छोरा पढाउँछु भनेर लिएर गएको। 10 जना मध्येमा 7औँमा परेको मेरो जेठो छोरो, फरेन स्टुडेन्ट स्कलरसिपका 10 जना मध्ये 7औँमा जेठो छोराले नाम निकालेछ, त्यो फिनल्यान्ड गयो। पछि 15 जना मध्ये कान्छोले 11औँमा नाम निकालेको, 11औँ नम्बरमा त्यो कलेजमा गएर पढे। स्कलरसिप पाउनेमा त्यहाँ गएर पढे। स्कलरसिप पाए पछाडि फी तिर्नु नपर्ने रहेछ। अहिले त फी लाग्छ अरे भन्छन् होइन, अहिले लाग्छ भन्छन् छोराछोरीहरूले। मेरा दुइटै छोरा पढाउँदाखेरि फिनल्यान्ड सरकारले होइन यहाँबाट जाँदाखेरि त्यही 10-10 लाख रुपियाँ पैसा त्यो नि खाने वर्ष एक वर्षलाई खाने पुग्ने पैसा लानुपर्ने रहेछ, स्टाफै बनाएर लिएर जानुपर्ने, त्यो बोकेर गए वर्ष। अनि लगेज सगेज यताउति किन्नु पऱ्यो नि त्यो 2-5 लाखको सामान होइन, 7200 युरो 7300 युरो गोजीमा हालेर लिएर जानुपर्ने रहेछ वा। अनि त्यस पछाडि गएर तपाईँको अब सुरुमा जाने बेला त लानु पऱ्यो नि त, 2-4 लाखको त यताउति लाग्यो, प्लेन टिकट सिकट यताउति 12-15 लाख 17-18 लाख रुपियाँ पैसा लाग्ने रहेछ। काम 24-20 घन्टाभन्दा काम गर्नु दिँदैन राज्यले। त्यति काम भए पछाडि विद्यार्थीलाई जम्मैलाई 50% सबै चिज, कोठा भाडा 50%, पढ्ने ठाउँको, इभन खाना खाएको गाडी भाडा जम्मै 50% डिस्काउन्ट। अनि 20 घन्टा काम गरेर खान पुग्ने रहेछ।
मैले भने अब यसरी त्यो छोराहरूलाई लिएर गइदियो। अब मलाई भन्नुहोस् यो देश कसरी बन्छ? मैले मेरो उदाहरण दिएको, मेरो छोराभन्दा धेरै जान्ने धेरैका छोराहरू छन्, या बोर्ड फर्स्ट गर्ने 4 GPA ल्याउने छन्, एबनर्मल बच्चाहरू कतिका छन्, सबै लिएर गइदियो। अर्थात् क्षमता नभएको मेरो छोरो यहीँ पनि त लोकसेवा आयोग लडेर पास गर्न सकिँदैछ नि त। 10 जना मध्ये 7 जना नाम निकाल्छ भने त्यसले यहाँ लोकसेवामा नाम निकाल्दैन थियो होला त, त्यो यहाँ पढ्न सक्दैन थियो होला त। यहाँ पढाएको भए के हुन्थ्यो थाहा छ? कि मेरो छोरो भ्रष्ट हुन्थ्यो, खानु पुग्दैन थियो तलबले, दायाँ बायाँ गर्थ्यो, कि होइन भनेदेखि मेरो छोरो बौलाएर हिँड्थ्यो, ग्यारेन्टी नि।
त्यो दुइटा हुन्थ्यो।
कस्तो कुरो गरे? यहाँ पढाउँदाखेरि मेरो 25-30 लाख 25-30 लाखको दरले थप ऋण लाग्थ्यो मलाई। यहाँ उसले सुको कमाउने होइन, घर ऋण 50-60 लाख 70 लाख करोडौँ ऋणको महिनै पछि किस्ताको टेन्सन, गोजीमा पैसा छैन, साथीभाइहरूसँग भनेको दिन खर्च गर्न नपाउने अवस्था भयो भने होइन, त्यो नहुने बित्तिकै उसले खाएको जागिर पनि पाएन भने गर्ने के अनि? बौलाउँदैन मान्छे, बौलाउँदैन मान्छेलाई। हेर्नुहोस् है, सामान्य परिवारको मान्छे त्यसरी बौलाउँछ। त्यही भएर घरमा पेट्रोल पम्प दुई दुईवटा छन्, दिनको 40,000 50,000 रुपियाँ पैसा नेट इन्कम, नेट सबै नेट इन्कम आफ्टर ट्याक्स, कर सर जम्मै चुक्ता गरेर त्यति कमाइ हुने मान्छे दिनको परिवारको सन्तान अस्ट्रेलियामा किन? अस्ट्रेलियामा किन महिना 5 लाख खानलाई? यहाँ महिना 6 लाख रुपियाँ पैसा त कर्मचारी राखेर घरमा बसेर छ, घर छन् चारतिर, भाडा त्यतिकै आउँछ, महिनाको 10-12 लाख भाडा आउँछ, खाने के? यस्ता परिवारका सदस्यहरू अहिले तपाईँले अमेरिका र अस्ट्रेलियामा देख्नुहुन्छ, पढे लेखेका सचिवका उपसचिवका भाइ सबैका सदस्य त्यहाँ छन्। अब जुन जेनेरेसन एक्टिभ छ, जुन जेनेरेसन यो देशको लागि काम लाग्ने छ, जुन जेनेरेसनको जसको बुद्धि बढी छ, जो केही कुरा सिक्न खोज्यो भने तुरुन्तै सिक्न खोज्छ, त्यसलाई फ्याट फ्याट भिसा दिन्छ, विदेश बेच्छ देश। देशले बेचे होइन, मैले बेचे हो, हाम्रो छोराछोरी यहाँ अवसर थियो भनेदेखि कहाँ जान्थ्यो? सुरुमा त त्यसलाई विदेशमा गएर एक्लै काम गर्ने आँट थिएन नि, अब फर्किने आँट छैन, यो धुला आउँदैन।
हुन्छ, अब बजेट पर्ख हेरौँ।
वर्ष दिन भयो नाति आइज आइज भन्न थाल मोबाइलबाट, हजुरबाउ जानु सक्दैन कहाँ कहाँ नाति लिनलाई। अब गयो 8 लाख, आयो तिनटै भन्यो, तिनवटा टिकट।
प्रायः सबैको यही छ कथा।
कस्तो कुरो गऱ्यो? 15देखि 20 लाख रुपियाँ पैसा मूल्यमा मलाई 2 वर्ष बेजोरले हल्ली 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 खाएर हिँड्न पुग्ने पैसा एकचोटि नाति मलाई दर्शन गर्न ल्याइदियो छोराले भने सिद्धियो। त्यही मोबाइलबाट हेर नाति, सिद्धियो काम।
हस्
पेटभरि खा, नातिलाई फोन गर, तपाईँहरूलाई गफ दिए, सिद्धियो मेरो जिन्दगी।
हस्, धन्यवाद छ।
हस् त, नमस्कार।